मुर्दाबाद, मुर्दाबाद।
फरक फरक हुन्न, फरक फरक।
तेस्रो चरण पनि शान्तिपूर्ण नै छ। हामीलाई यो बन्द हडताल गर्न रहर चाहिँ थिएन, तर एउटा बाध्यता हो जनताको लागि। आन्दोलन एउटा बाध्यताको रूपमा आउँछ। अहिले जसरी संविधान नियम कानुन मिचेर झन्डै झन्डै जङ्गली राज चलाउन खोजिएको छ, त्यसको प्रतिवाद गरिएन भने 70 वर्ष लडेर ल्याएको संविधान, लोकतन्त्र, गणतन्त्र सबै धरापमा परेको हुनाले यो बाध्यात्मक स्थिति हो। हामीलाई थाहा छ जनतालाई यस्तो नभइदिए हुन्थ्यो भन्ने चाहना, जनताको भावनालाई हामीले बुझेका छौँ, सम्मान पनि गर्छौँ, तर कहिलेकाहीँ यस्तो बाध्यात्मक अवस्था आउँछ। यो जनताकै लागि हो, लोकतन्त्रकै लागि हो, समृद्धिकै लागि हो र यस्ता आन्दोलनहरू जनताको निम्ति उनीहरूको अधिकार स्थापित गर्ने आन्दोलन भएको हुनाले केही दुःख भए पनि, केही अप्ठ्यारो भए पनि जनताले साथ दिँदै आएका छन्, अहिले पनि दिन्छन् भन्ने हाम्रो विश्वास।
जस्तो पछिल्लो समय माघ 9 गते तपाईँहरूको शक्ति प्रदर्शन पछाडि माघ 23 गते अर्थात् भोलि नारायणहिटीको अगाडि सरकारी तर्फबाटै प्रधानमन्त्रीको तर्फबाटै अर्को एउटा काउन्टर हुने भयो। नारायणहिटी यो दिन हो, फेरि 23 गते सरकारको तर्फबाट यो प्रदर्शन हुनु।
अब एउटा कुरो त के हो भने सरकारले जसरी संविधान मिच्ने काम गरेको छ, दिउँसै रात पार्ने काम गरेको छ, लोकतन्त्रमाथि प्रहार भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ, त्यसको विरोधमा देशका सबै राजनीतिक दल, नागरिक आन्दोलन, पत्रकार, बुद्धिजीवी, साहित्यकार, कवि, कलाकार सबै नै उत्रिसकेका छन्, सबैको विरोध छ। यस्तो बेलामा सरकार आफैले जुलुस निकाल्ने भनेको त्यो मैले त सुरुदेखि भनेको छु। हिजो पञ्चायतको बेलामा पञ्चहरूले पञ्चर्याली निकाल्थे, भयभरका ब्युरोक्रेसीका मान्छेहरूलाई ल्याएर मान्छे खरिदेर पैसाबाट ओसारेर चाहिँ निकै ठुलो 46 सालको आन्दोलन अगाडि म सम्झिन्छु अहिले पनि ठुल्ठुला पञ्चर्याली हुन्थे, लाख, 1.5 लाख, 2 लाखका। तर त्यो पञ्चर्याली थियो, त्यो निम्नी बेलाको बत्ती थियो। आफैले संविधान मिच्ने, आफैले लोकतन्त्रमाथि प्रहार गर्ने अनि आफै मान्छे बटुलेर जुलुस गर्ने भनेको यो पञ्चर्याली बाहेक केही होइन। हामीले गरेको जनआन्दोलन, जनप्रदर्शन हो। अब केपीजीले गर्ने भनेको पञ्चर्याली बाहेक केही पनि हुँदैन। मैले त भनेको छु, उहाँले जुन दिन संविधानको घात गर्नुभयो, जुन दिन चाहिँ संविधान मिचेर चाहिँ संसद विघटन गर्नुभयो र अहिले पनि जसरी हिजो संवैधानिक परिषद न त्यसको प्रक्रिया पुगेको छ, न त्यो ऐन अनुसार छ, न नियम अनुसार छ, जबरजस्ती लगेर शपथ ग्रहण, उहाँ अदालतमा रिट परेको छ, त्यसको सुनवाई गर्नु पनि छैन, सुनवाई समिति पनि छैन भनेपछि यो प्रतिगमनको पनि असाध्यै भद्दा रूप देखियो। मैले त यसलाई जङ्गली राजको सुरुवात भएको जस्तो ठानेको छु। त्यसकारण नेपाली जनता केही अप्ठ्यारो भए पनि आन्दोलनमा साथमा छन्, त्यही विश्वास मेरो।
ल, अन्तिम सर, जस्तो अहिले यो पछिल्लो समय तपाईँले केही भन्ने र उहाँले त्यसको जवाफ दिने, अब उहाँको जवाफ आएपछि फेरि तपाईँले दिने, केही चिजहरू भाइरल पनि भएको छन्।
अब यस्तो
जस्तो मैले जोड्न खोजेको चाहिँ यो जुहारी चलिरहँदाखेरि र उहाँले भनौँ न अब अहिले संवैधानिक निकायको उयो भयो, फेरि सम्मेलन गरिरहनु भएको छ, तपाईँहरूको यो आन्दोलन अब अझै सशक्त बन्छ अझ अथवा यस्तै आन्दोलन हडतालहरू हुन्छन् आगामी दिनमा? यदि उहाँको यही तरिकाको भनौँ न कार्य रहिरहेमा तपाईँहरूले गर्ने के हो तपाईँहरूको केमा?
अब पहिलो कुरा म के भन्न चाहन्छु भने यो केपी ओली र प्रचण्डको बीचको जुहारी हुँदै होइन। यो नेपाली जनताले 70 वर्ष लडेर ल्याएको लोकतन्त्रको रक्षा गर्ने कि नगर्ने भन्ने मुद्दा हो। मानिसहरू एक थरीले यो प्रचण्ड र केपी ओलीको या माधव नेपाल र केपी ओलीको भन्न खोजेका छन्, त्यो सत्य होइन, पहिलो कुरा। दोस्रो कुरा, संविधान मिचिएको हुनाले के नेपाली कङ्ग्रेस, के जसपा, सबै राजनीतिक दल पनि त यो असंवैधानिक र अलोकतान्त्रिक कदम चाले सरकारले भनेर त सडकमै छन् सबै। नागरिक आन्दोलन सडकमा छ भने यो केपी र प्रचण्डको जुहारी भनेर बुझ्नु नै गल्ती हुन्छ। यो लोकतन्त्र र लोकतन्त्र विरोधीको लडाइँ हो, यो गणतन्त्र र गणतन्त्र विरोधीको लडाइँ हो। यो समावेशी समानुपातिक यो देशका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको रक्षा गर्ने या त्यसलाई सिद्ध्याउने भन्ने लडाइँ हो, त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने हाम्रो आन्दोलन अझ सशक्त हुँदै जान्छ। यो त हामीले हिजो संवैधानिक परिषद र भूमि आयोग सम्बन्धी जे निर्णय सरकारले गर्यो, बलमिचाइ जसरी गरियो, निरङ्कुशताको पराकाष्ठताको रूपमा चाहिँ जसरी गरेको छ, त्यसको प्रतिवाद हामीले जनतालाई जानकारी दिन पनि हामीले यो उपाय अपनायौँ। हाम्रो 28 गतेको जो विशाल शक्ति प्रदर्शन हो त्यो हाम्रो कायम छ। त्यति हुँदा पनि चाहिँ समस्या समाधान भएन भने हामी अझ ठुल्ठुलो आन्दोलनमा जान्छौँ। र मलाई के विश्वास छ भने कतिपय नागरिक आन्दोलनका अगुवाले भनेका पनि छन्, हाम्रो नेपाली कङ्ग्रेससँग, जनता समाजवादी पार्टीसँग, अरू सबै पत्रकार, बुद्धिजीवी, साहित्यकार सबैसँग नै कुरा भइरहेको छ। सम्भवतः फागुनको पहिलो हप्तादेखि संयुक्त आन्दोलन हुन्छ, त्यसपछि केपीको आयु सिद्धिन्छ, जनआन्दोलनै हुन्छ।
जनआन्दोलनै हुन्छ।
यदि केपीले पश्चाताप गरेर पछि नहट्ने हो भने ठुलो जनआन्दोलन हुन्छ, यो अहिलेसम्मकै ठुलो हुन्छ र त्यसले चाहिँ सबै लोकतन्त्र विरोधी निरङ्कुशताका पक्षपातीहरूलाई बढार्छ भन्ने मेरो विश्वास।
प्रतिगमन मुर्दाबाद, सबैले नारा लगाउ साथी हो। प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, गणतन्त्र जिन्दाबाद। अलि फराकिलो घेरा बनाऊ, अलि फराकिलो घेरा। सबै साथीहरू ब्याक गर्नुहोस्, सबै साथीहरू ब्याक गर्नुहोस्। अलि फराकिलो, पछाडिको साथीहरू पछाडि हट्नु, सबैले देख्ने गरी, सबै पछाडि पछाडि। ल स्वयंसेवक साथीहरू, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। संविधानको रक्षा गरौँ, संविधानको रक्षा गरौँ, संविधानको रक्षा गरौँ। प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि सभा सुचारू गर। निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद। जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद। प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि सभा सुचारू गर। लोकतन्त्र जिन्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद। निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रतिनिधि सभा सुचारू गर, सुचारू गर, सुचारू गर। प्रतिनिधि सभा सुचारू गर, सुचारू गर, सुचारू गर। प्रतिनिधि सभा सुचारू गर, सुचारू गर, सुचारू गर। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। लोकतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। प्रतिगमन मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गणतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। निरङ्कुश तन्त्र मुर्दाबाद, निरङ्कुश तन्त्र मुर्दाबाद, निरङ्कुश तन्त्र मुर्दाबाद।
तेस्रो चरण पनि शान्तिपूर्ण नै छ। हामीलाई यो बन्द हडताल गर्न रहर चाहिँ थिएन, तर एउटा बाध्यता हो जनताको लागि। आन्दोलन एउटा बाध्यताको रूपमा आउँछ। अहिले जसरी संविधान नियम कानुन मिचेर झन्डै झन्डै जङ्गली राज चलाउन खोजिएको छ, त्यसको प्रतिवाद गरिएन भने 70 वर्ष लडेर ल्याएको संविधान, लोकतन्त्र, गणतन्त्र सबै धरापमा परेको हुनाले यो बाध्यात्मक स्थिति हो। हामीलाई थाहा छ जनतालाई यस्तो नभइदिए हुन्थ्यो भन्ने चाहना, जनताको भावनालाई हामीले बुझेका छौँ, सम्मान पनि गर्छौँ। तर कहिलेकाहीँ यस्तो बाध्यात्मक अवस्था आउँछ। यो जनताकै लागि हो, लोकतन्त्रकै लागि हो, समृद्धिकै लागि हो। र यस खालको आन्दोलनहरू जनताको निम्ति उनीहरूको अधिकार स्थापित गर्ने आन्दोलन भएको हुनाले केही दुःख भए पनि, केही अप्ठ्यारो भए पनि जनताले साथ दिँदै आएका छन्, अहिले पनि दिन्छन् भन्ने हाम्रो विश्वास।
जस्तो पछिल्लो समय माघ 9 गते तपाईँहरूको शक्ति प्रदर्शन पछाडि माघ 23 गते अर्थात् भोलि नारायणहिटीको अगाडि सरकारी तर्फबाटै प्रधानमन्त्रीकै तर्फबाट अर्को एउटा काउन्टर हुँदैछ। नारायणहिटी यो दिनु फेरि 23 गते सरकारको तर्फबाट यो प्रदर्शन हुनु।
अब एउटा कुरो त के हो भने सरकारले जसरी संविधान मिच्ने काम गरेको छ, दिउँसै रात पार्ने काम गरेको छ, लोकतन्त्रमाथि प्रहार भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ, त्यसको विरोधमा देशका सबै राजनीतिक दल, नागरिक आन्दोलन, पत्रकार, बुद्धिजीवी, साहित्यकार, कवि, कलाकार सबै नै उत्रिसकेका छन्, सबैको विरोध छ। यस्तो बेलामा सरकार आफैले जुलुस निकाल्ने भनेको त्यो मैले त सुरुदेखि भनेको छु। हिजो पञ्चायतको बेलामा पञ्चहरूले पञ्चर्याली निकाल्थे, भयभरका ब्युरोक्रेसीका मान्छेहरूलाई ल्याएर मान्छे खरिदेर पैसाबाट ओसारेर चाहिँ निकै ठुलो 46 सालको आन्दोलन अगाडि म सम्झिन्छु अहिले पनि ठुल्ठुला पञ्चर्याली हुन्थे, लाख, 1.5 लाख, 2 लाखका। तर त्यो पञ्चर्याली थियो, त्यो निम्नी बेलाको बद्दी थियो। आफैले संविधान मिच्ने, आफैले लोकतन्त्रमाथि प्रहार गर्ने अनि आफै मान्छे बटुलेर जुलुस गर्ने भनेको यो पञ्चर्याली बाहेक केही होइन। हामीले गरेको जनआन्दोलन, जनप्रदर्शन हो। अब केपीजीले गर्ने भनेको पञ्चर्याली बाहेक केही पनि हुँदैन। मैले त भनेको छु, उहाँले जुन दिन संविधानको घात गर्नुभयो, जुन दिन चाहिँ संविधान मिचेर चाहिँ संसद विघटन गर्नुभयो र अहिले पनि जसरी हिजो संवैधानिक परिषद न त्यसको प्रक्रिया पुगेको छ, न त्यो ऐन अनुसार छ, न नियम अनुसार छ, जबरजस्ती लगेर शपथ ग्रहण, उहाँ अदालतमा रिट परेको छ, त्यसको सुनवाई गर्नु पनि छैन, सुनवाई समिति पनि छैन भनेपछि यो प्रतिगमनको पनि असाध्यै भद्दा रूप देखियो। मैले त यसलाई जङ्गली राजको सुरुवात भएको जस्तो ठानेको छु।
त्यसकारण नेपाली जनता केही अप्ठ्यारो भए पनि आन्दोलनमा साथमा छन्, त्यही विश्वास मेरो।
ल अन्तिम सर, जस्तो अहिले यो पछिल्लो समय तपाईँले केही भन्ने र उहाँले त्यसको जवाफ दिने, अब उहाँको जवाफ आएपछि फेरि तपाईँले दिने, केही चिजहरू भाइरल पनि भएको छ।
अब त्यस्तो
जस्तो मैले जोड्न खोजेको चाहिँ यो जुहारी चलिरहँदाखेरि र उहाँले भनौँ न अब अहिले संवैधानिक निकायको उयो भयो, फेरि सम्मेलन गरिरहनु भएको छ, तपाईँहरूको यो आन्दोलन अब अझै सशक्त बन्छ अझ अथवा यस्तै आन्दोलन हडतालहरू हुन्छन् आगामी दिनमा? यदि उहाँको यही तरिकाको भनौँ न कार्य रहिरहेमा तपाईँहरूले गर्ने के हो तपाईँहरूको खेमा?
अब पहिलो कुरा म के भन्न चाहन्छु भने यो केपी ओली र प्रचण्डको बीचको जुहारी हुँदै होइन। यो नेपाली जनताले 70 वर्ष लडेर ल्याएको लोकतन्त्रको रक्षा गर्ने कि नगर्ने भन्ने मुद्दा हो। मानिसहरू एक थरीले यो प्रचण्ड र केपी ओलीको या माधव नेपाल र केपी ओलीको भन्न खोजेका छन्, त्यो सत्य होइन, पहिलो कुरा। दोस्रो कुरा, संविधान मिचिएको हुनाले के नेपाली कङ्ग्रेस के जसपा सबै राजनीतिक दल पनि त यो असंवैधानिक र अलोकतान्त्रिक कदम चाले सरकारले भनेर त सडकमै छन् सबै। नागरिक आन्दोलन सडकमा छ भने यो केपी र प्रचण्डको जुहारी भनेर बुझ्नु नै गल्ती हुन्छ। यो लोकतन्त्र र लोकतन्त्र विरोधीको लडाइँ हो, यो गणतन्त्र र गणतन्त्र विरोधीको लडाइँ हो। यो समावेशी समानुपातिक यो देशका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको रक्षा गर्ने या त्यसलाई सिद्ध्याउने भन्ने लडाइँ हो, त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने हाम्रो आन्दोलन अझ सशक्त हुँदै जान्छ। यो त हामीले हिजो संवैधानिक परिषद र भूमि आयोग सम्बन्धी जे निर्णय सरकारले गर्यो, बल मिचाइ जसरी गरियो, निरङ्कुशताको पराकाष्ठाको रूपमा चाहिँ जसरी गरेको छ, त्यसको प्रतिवाद हामीले जनतालाई जानकारी दिन पनि हामीले यो उपाय अपनायौँ। हाम्रो 28 गतेको जो विशाल शक्ति प्रदर्शन हो त्यो हाम्रो कायम छ। त्यति हुँदा पनि चाहिँ समस्या समाधान भएन भने हामी अझ ठुल्ठुलो आन्दोलनमा जान्छौँ। र मलाई के विश्वास छ भने कतिपय नागरिक आन्दोलनका अगुवाले भनेका पनि छन्, हाम्रो नेपाली कङ्ग्रेससँग, जनता समाजवादी पार्टीसँग, अरू सबै पत्रकार, बुद्धिजीवी, साहित्यकार सबैसँग नै कुरा भइरहेको छ। सम्भवतः फागुनको पहिलो हप्तादेखि संयुक्त आन्दोलन हुन्छ, त्यसपछि केपीको आयु सिद्धिन्छ, जनआन्दोलनै हुन्छ।
जनआन्दोलनै हुन्छ।
यदि केपीले पश्चाताप गरेर पछि नहट्ने हो भने ठुलो जनआन्दोलन हुन्छ, यो अहिलेसम्मकै ठुलो हुन्छ र त्यसले चाहिँ सबै लोकतन्त्र विरोधी निरङ्कुशताका पक्षपातीहरूलाई बढार्छ भन्ने मेरो विश्वास।
प्रतिगमन मुर्दाबाद। सबैले नारा लगाऊ साथी हो, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, गणतन्त्र जिन्दाबाद। अलि फराकिलो घेरा बनाऊ, अलि फराकिलो घेरा। सबै साथीहरू ब्याक गर्नुहोस्, सबै साथीहरू ब्याक गर्नुहोस्, अलि फराकिलो, पछाडिको साथीहरू पछाडि हट्नु, सबैले देख्ने गरी, सबै पछाडि पछाडि। ल स्वयंसेवक साथीहरू, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। संविधानको रक्षा गरौँ, संविधानको रक्षा गरौँ, संविधानको रक्षा गरौँ। प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि सभा सुचारू गर। निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद। प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि सभा सुचारू गर। लोकतन्त्र जिन्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद। निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि सभा सुचारू गर। लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद। निरङ्कुश तन्त्र मुर्दाबाद, निरङ्कुश तन्त्र मुर्दाबाद, निरङ्कुश तन्त्र मुर्दाबाद।
तेस्रो चरण पनि शान्तिपूर्ण नै हो। हामीलाई यो बन्द हडताल गर्न रहर चाहिँ थिएन, तर एउटा बाध्यता हो, जनताको लागि आन्दोलन एउटा बाध्यताको रूपमा आउँछ। अहिले जसरी संविधान नियम कानुन मिचेर झन्डै झन्डै जङ्गली राज चलाउन खोजिएको छ, त्यसको प्रतिवाद गरिएन भने 70 वर्ष लडेर ल्याएको संविधान, लोकतन्त्र, गणतन्त्र सबै धरापमा परेको हुनाले यो बाध्यात्मक स्थिति हो। हामीलाई थाहा छ जनतालाई यस्तो नभइदिए हुन्थ्यो भन्ने चाहना, जनताको भावनालाई हामीले बुझेका छौँ, सम्मान पनि गर्छौँ, तर कहिलेकाहीँ यस्तो बाध्यात्मक अवस्था आउँछ। यो जनताकै लागि हो, लोकतन्त्रकै लागि हो, समृद्धिकै लागि हो र यस खालको आन्दोलनहरू जनताको निम्ति उनीहरूको अधिकार स्थापित गर्ने आन्दोलन भएको हुनाले केही दुःख भए पनि, केही अप्ठ्यारो भए पनि जनताले साथ दिँदै आएका छन्, अहिले पनि दिन्छन् भन्ने हाम्रो विश्वास।
जस्तो पछिल्लो समय माघ 9 गते तपाईँहरूको शक्ति प्रदर्शन पछाडि माघ 23 गते अर्थात् भोलि नारायणहिटीको अगाडि सरकारी तर्फबाटै अथवा प्रधानमन्त्रीको तर्फबाटै अर्को एउटा काउन्टर हुने भयो। नारायण हिटी यो दिन हो, फेरि 23 गते सरकारको तर्फबाट यो प्रदर्शन हुने।
अब एउटा कुरो त के हो भने सरकारले जसरी संविधान मिच्ने काम गरेको छ, दिउँसै रात पार्ने काम गरेको छ, लोकतन्त्रमाथि प्रहार भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भएको छ, त्यसको विरोधमा देशका सबै राजनीतिक दल, नागरिक आन्दोलन, पत्रकार, बुद्धिजीवी, साहित्यकार, कवि, कलाकार सबै नै उत्रिसकेका छन्, सबैको विरोध छ। यस्तो बेलामा सरकार आफैले जुलुस निकाल्ने भनेको त्यो मैले त सुरुदेखि भनेको छु। हिजो पञ्चायतको बेलामा पञ्चहरूले पञ्चर्याली निकाल्थे, भयभरका ब्युरोक्रेसीका मान्छेहरूलाई ल्याएर मान्छे खरिदेर पैसाबाट ओसारेर चाहिँ निकै ठुलो 46 सालको आन्दोलन अगाडि म सम्झिन्छु अहिले पनि ठुल्ठुला पञ्चर्याली हुन्थे, लाख, 1.5 लाख, 2 लाखका। तर त्यो पञ्चर्याली थियो, त्यो निम्नी बेलाको बत्ती थियो। आफैले संविधान मिच्ने, आफैले लोकतन्त्रमाथि प्रहार गर्ने अनि आफै मान्छे बटुलेर जुलुस गर्ने भनेको यो पञ्चर्याली बाहेक केही होइन। हामीले गरेको जनआन्दोलन, जनप्रदर्शन हो। अब केपीजीले गर्ने भनेको पञ्चर्याली बाहेक केही पनि हुँदैन। मैले त भनेको छु, उहाँले जुन दिन संविधानको घात गर्नुभयो, जुन दिन चाहिँ संविधान मिचेर चाहिँ संसद विघटन गर्नुभयो र अहिले पनि जसरी हिजो संवैधानिक परिषद न त्यसको प्रक्रिया पुगेको छ, न त्यो ऐन अनुसार छ, न नियम अनुसार छ, जबरजस्ती लगेर शपथ ग्रहण, उहाँ अदालतमा रिट परेको छ, त्यसको सुनवाई गर्नु पनि छैन, सुनवाई समिति पनि छैन भनेपछि यो प्रतिगमनको पनि असाध्यै भद्दा रूप देखियो। मैले त यसलाई जङ्गली राजको सुरुवात भएको जस्तो ठानेको छु। त्यसकारण नेपाली जनता केही अप्ठ्यारो भए पनि आन्दोलनमा साथमा छन्, त्यही विश्वास मेरो।
ल अन्तिम सर, जस्तो अहिले यो पछिल्लो समय तपाईँले केही भन्ने र उहाँले त्यसको जवाफ दिने, अब उहाँको जवाफ आएपछि फेरि तपाईँले दिने, केही चिजहरू भाइरल पनि भएको छन्।
अब यस्तो,
जस्तो मैले जोड्न खोजेको चाहिँ यो जुहारी चलिरहँदाखेरि र उहाँले भनौँ न अब अहिले संवैधानिक निकायको उयो भयो, फेरि सम्मेलन गरिरहनु भएको छ, तपाईँहरूको यो आन्दोलन अब अझै सशक्त बन्छ अझ अथवा यस्तै आन्दोलन हडतालहरू हुन्छन् आगामी दिनमा? यदि उहाँको यही तरिकाको भनौँ न कार्य रहिरहेमा तपाईँहरूले गर्ने के हो? तपाईँहरूको खेमा
अब पहिलो कुरा म के भन्न चाहन्छु भने यो केपी ओली र प्रचण्डको बीचको जुहारी हुँदै होइन। यो नेपाली जनताले 70 वर्ष लडेर ल्याएको लोकतन्त्रको रक्षा गर्ने कि नगर्ने भन्ने मुद्दा हो। मानिसहरू एक थरीले यो प्रचण्ड र केपी ओलीको या माधव नेपाल र केपी ओलीको भन्न खोजेका छन्, त्यो सत्य होइन, पहिलो कुरा। दोस्रो कुरा, संविधान मिचिएको हुनाले के नेपाली कङ्ग्रेस के जसपा सबै राजनीतिक दल पनि त यो असंवैधानिक र अलोकतान्त्रिक कदम चाले सरकारले भनेर त सडकमै छन् सबै। नागरिक आन्दोलन सडकमा छ भने यो केपी र प्रचण्डको जुहारी भनेर बुझ्नु नै गल्ती हुन्छ। यो लोकतन्त्र र लोकतन्त्र विरोधीको लडाइँ हो, यो गणतन्त्र र गणतन्त्र विरोधीको लडाइँ हो, यो समावेशी समानुपातिक यो देशका सबै वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकारको रक्षा गर्ने या त्यसलाई सिद्ध्याउने भन्ने लडाइँ हो, त्यसलाई त्यही रूपमा बुझ्नुपर्छ। दोस्रो कुरा म के भन्न चाहन्छु भने हाम्रो आन्दोलन अझ सशक्त हुँदै जान्छ। यो त हामीले हिजो संवैधानिक परिषद र भूमि आयोग सम्बन्धी जे निर्णय सरकारले गर्यो, बलमिचाइ जसरी गरियो, निरङ्कुशताको पराकाष्ठाको रूपमा चाहिँ जसरी गरेको छ, त्यसको प्रतिवाद हामीले जनतालाई जानकारी दिन पनि हामीले यो उपाय अपनायौँ। हाम्रो 28 गतेको जो विशाल शक्ति प्रदर्शन हो त्यो हाम्रो कायम छ। त्यति हुँदा पनि चाहिँ समस्या समाधान भएन भने हामी अझ ठुल्ठुलो आन्दोलनमा जान्छौँ। र मलाई के विश्वास छ भने कतिपय नागरिक आन्दोलनका अगुवाले भनेका पनि छन्, हाम्रो नेपाली कङ्ग्रेससँग, जनता समाजवादी पार्टीसँग, अरू सबै पत्रकार, बुद्धिजीवी, साहित्यकार सबैसँग नै कुरा भइरहेको छ। सम्भवतः फागुनको पहिलो हप्तादेखि संयुक्त आन्दोलन हुन्छ, त्यसपछि केपीको आयु सिद्धिन्छ, जनआन्दोलनै हुन्छ।
जनआन्दोलनै हुन्छ।
यदि केपीले पश्चाताप गरेर पछि नहट्ने हो भने ठुलो जनआन्दोलन हुन्छ, यो अहिलेसम्मकै ठुलो हुन्छ र त्यसले चाहिँ सबै लोकतन्त्र विरोधी निरङ्कुशताका पक्षपातीहरूलाई बढार्छ भन्ने मेरो विश्वास।
धन्यवाद।
माधवजी आइन्जेल बस्नु।
प्रतिगमन मुर्दाबाद, सबैले नारा लगाऊ साथी हो। प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, गणतन्त्र जिन्दाबाद। अलि फराकिलो घेरा बनाऊ, अलि फराकिलो घेरा। सबै साथीहरू ब्याक गर्नुहोस्, सबै साथीहरू ब्याक गर्नुहोस्। अलि फराकिलो, पछाडिको साथीहरू पछाडि हट्नु, सबैले देख्ने गरी। सबै पछाडि पछाडि ल स्वयंसेवक साथीहरू। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद। संविधानको रक्षा गरौँ, संविधानको रक्षा गरौँ, संविधानको रक्षा गरौँ। प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि सभा सुचारू गर। निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन। वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम, वीर शहीद लाल सलाम। गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद, गणतन्त्र जिन्दाबाद। जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद, जनताको एकता जिन्दाबाद। प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि सभा सुचारू गर, प्रतिनिधि सभा सुचारू गर। लोकतन्त्र जिन्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद, प्रतिगमन मुर्दाबाद। निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन, निरङ्कुश तन्त्र चाहिँदैन। गणतन्त्र जिन्दाबाद।